यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
भारतीय जनता पार्टीले कोलकाताको महिला डाक्टरमाथि भएको जघन्य घटना लगायत कालेबुङमा पनि मसिना बालिकाहरूमाथि भइरहेको दुष्कर्मका घटनाहरूलाई केन्द्र गरी लगातार प्रशासनलाई चाप दिने क्रममा आज पार्टी कार्यकर्ताहरूले कालेबुङ बीडीओ कार्यालयमा धरना दिँदै दोषीहरूलाई चाँडोभन्दा चाँडो कारवाही गरेर पीडितहरूलाई न्याय दिलाउनु पर्ने माग गरेको छ। बीजेपी नेताहरू राजु राई, उमेश राई, प्रेम छेत्रीहरूको अगुवाईमा गएको पार्टी टोलीले बीडीओ अफिस गेटमा दलीय झन्डा फहराउनुका साथ आफ्ना मागहरूका बारेमा प्लाकार्डहरू प्रदर्शन गरेका थिए।
सुरक्षित होस् भन्ने हामीले नारीहरूको प्रति हामीले कुरा राखेर आयौँ। उहाँ पनि एउटा नारी भएको कुराले हुनाले गर्दाखेरि उहाँले एकदमै पोजिटिभ पाराले सोच दिनुभयो कुरा। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले आफ्नो तर्फबाट हामी हाई लेभलसम्म म कुरा राखिदिन्छु भन्ने उहाँले हामीलाई सन्तावना दिनुभयो है। र सबै तर्फबाट आज।
नमस्कार। विशेष आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको तर्फबाट बीडीओ अफिसमा कालेबुङ ब्लक 1मा धर्ना प्रदर्शन अनि बीडीओलाई भेट्ने कार्यक्रम गरियो। अनि यो किन गरियो भन्दाखेरि आज हाम्रो राज्यव्यापी नै यो कार्यक्रम भइरहेको छ, तर विशेष हामी कालेबुङवासी पहाडवासीले चाहिँ जुन प्रकारले मसिनो नानीहरू है, मसिनो नानीहरूमाथि बलात्कार भइरहेको छ। कालेबुङमा हालैमा एउटा नानीमाथि बलात्कार भएको है प्रयास गरिएको कुराहरू सुन्नमा आइरहेको छ। गोरुबथानमा पनि यस्तै नानीको बलात्कार भएको घटनाहरू आज प्रकाशमा आइरहेको छ। चारैतिर नै आज बङ्गाल सरकारको कानुन व्यवस्था ठिक छैन र यो जति पनि सजायहरू छ, दोषीहरू छ, उहाँहरूलाई चाँडै सजाय दिनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले यो डेमोक्रेटिक हिसाबले बीडीओलाई भेटेर उहाँहरूलाई हामीले जानकारी दिएको छौँ अनि उहाँहरूलाई बताएको छौँ कि जति पनि दोषीहरू छ उहाँहरूलाई चाँडै सजाय दिनुपर्छ। यदि उहाँहरूले कल्प्रिट छ भने उहाँहरूलाई चाँडै सजाय दिनुपर्छ भन्ने हाम्रो माग हो। आज जसरी एउटा राज्यमा महिला नै मुख्यमन्त्री भएको ठाउँमा जसरी छोरीचेलीहरू सुरक्षित छैन, यो सबैलाई पर्ने कुरो हो। अनि यसलाई म जहिले पनि भन्ने गर्छु, राजनीतिक चस्माले मात्रै हेर्नु हुँदैन, किनभने आमा सबैको छ, छोरीचेली सबैको छ, दिदीबहिनी सबैको छ। यो घटना यस्तो क्रूरतापूर्वक भएको छ, कलकत्ताको घटना, कालेबुङको घटना, र यो घरिघरि नदोहोरियोस् भन्ने हामी माग गर्दछौँ। हामी छोरीचेलीलाई देवीको रूपमा मान्ने देशमा आज यसरी छोरीचेली सुरक्षित छैन र हाम्रो बीजेपीको टेक हो, माग हो कि दोषीलाई चाँडैभन्दा चाँडै सजाय दिनुपर्छ। धन्यवाद।
War Over the Ultimate Clothing, इन्डियाको यस ब्रान्डेड क्लोदिङको दोस्रो सोरुम कालेबुङ मोटर स्ट्यान्ड नजिक खोलिएको छ। यहाँ केटाहरूको क्लोदिङहरू जस्तै प्यान्ट, सर्ट्स, जुत्ता, jeans, cotton jeans, blazer coat, wallets, goggles इत्यादि रिजनेबल प्राइसमा धमाधम बिक्री भइरहेको छ। केवल पुरुष अर्थात् केटाहरूको मात्र परिधानको एक्सक्लुसिभ सोरुमको नाम हो War Over the Ultimate Clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।